लाज नमानेर एउटा भ्लग बनाउने छु, किनभने आज फाइनली गाइज आज हाम्रो चाहिँ ठ्याक्क इक्जाम भ्याइसक्यो होइन।
ओए
त्यहाँ नालीबाई गएपछि के होला कस्तो होला देखिन्छ त। आमा यो हिरो जस्तो महसुस भएर हामी चाहिँ अहिले हिँडिरहेको छौँ मजाले। साइकल चाहिँ यसरी डोर्याउनु परिरहेछ। अब त्यही समयअनुसार चाहिँ त्यही 15 गतेदेखि 20 गतेको अन्तरालमा आउने।
दिँदै
फाइनली गाइज आज हाम्रो चाहिँ ठ्याक्क इक्जाम भ्याइसक्यो होइन। हामी चाहिँ हाम्रो सेन्टर चिसापानी परेको थियो।
सूर्योदय।
सूर्योदय मावि हाम्रो चाहिँ अब आज फाइनल इक्जाम भ्याइयो। अब आजदेखि त म यस्तो भ्लग बनाउँछु कि यस्तो भ्लग बनाउँछु कि कुरै गर्नु पर्दैन होइन।
पुरै छ
क्या कुरा गर्ने यार, इक्जाम भ्याइयो के बेसी जस्तो चिज यस्तो मजाले सजिलो इक्जाम भ्याइहाल्छ।
हामीलाई पनि देखा न टाढा गराउँदै
ए देखिहाल्नु त देखिहाल्नु, यस्तो मजाले भ्लग भएको राम्रो चलाए।
के भित्र
इक्जाम त फिलिलिलिलिली पारामा पढाइयो यार। मेरो त मलाई त जहाँसम्म लाग्यो है इक्जाममा त मेरो लगभग
फर्स्ट फर्स्ट
फर्स्ट सेकेन्ड थर्डमा एउटा त फिक्सै हो के, फर्स्ट सेकेन्ड थर्ड एउटा फिक्सै हो। लगभग रिजल्ट चाहिँ अब त्यही समयअनुसार चाहिँ त्यही 15 गतेदेखि 20 गतेको अन्तरालमा आउने कुरा भइरहेछ। त्यो अवधिमा चाहिँ हामी रिजल्ट नतिजा प्रकाशन हुन्छ। त्यति बेला
के थोप्रा देखिया होला नि, टाढा गएर अझै देखिनु अब।
चाहिँ हामी चाहिँ अब स्कुल जान्छौँ, स्कुलमा चाहिँ रिजल्ट आउँछ कि फर्स्टको कि सेकेन्डको कि थर्डको। पुरस्कार त म हो, फेरि पुरस्कार त अब हुने होइन होला सायद, त्यस्तो भन्नुभयो होइन। मोबाइलमै हालेर त्यही हो। अब 25-26 गतेसम्म अब 25-26 गतेसम्म घर भइदिन्छ कि भइदिँदैन थाहा छैन।
आज यो उकालोमा हिरो
फाइनली होइन त्यसरी चाहिँ हामी चाहिँ लगभग अहिले चाहिँ उकालोमा आइपुगेको छौँ। त्यही भएर साइकलले हल्का तान्न नसके जस्तो महसुस भएर हामी चाहिँ अहिले हिँडिरहेछौँ मजाले। साइकल चाहिँ यसरी डोर्याउनु परिरहेछ हल्का अलि यो उकालो ज्यादै उकालो भयो क्या। तर फेरि अब हिजोभन्दा चाहिँ यतैभन्दा जाँदाखेरि अरू स्कुलको विद्यार्थीहरू धेरै धेरै भेटिन्थे होइन। अब आज त कोही छैनन्, किनभने अब हामीले चाहिँ आज के गर्यौँ भने 2 घन्टा भएको थियो कि 1 घन्टा बाँकी छ इक्जाम दिनु होइन। 2 घन्टामै हामीले फिलिली पारामा भ्याइदिएको के।
यार अझै त्यही भएर आए आएनन् आज।
त्यही भएर आज आया छैनन्, आज आउँछन् अहिले।
गयो
घाम भइगयो अहिले,
भोटो सराउनु तयार छु।
मेरो चाहिँ भोटो छराउँदैछ। त्यही हो, अब हामीले चाहिँ 2 घन्टामै भ्यायौँ कि 3 घन्टाको इक्जाम। गर्व लागिरहेछ मलाई चाहिँ, गर्व।
ल
यो त धेरै ठुलो कुरा हो नि त, 3 घन्टाको इक्जाम 2 घन्टामा भ्याउनु भनेको। मान्छेले यहाँ 3 घन्टामा पनि टाइम पुर्याउँदैनन् होइन हल्का।
मै नदेखाए
हामी फेरि मान्छे त्यस्तो होइन, अब यसो आँखा झिम्काउने बानीले गर्दा पनि डुबायो कि लगभग होइन।
फेरि पैसा त पछ्याउलाई नगर।
सरहरूले चाहिँ अहिले हामी भर्खर इक्जाम दिएर बाहिर निक्लिरहेको थियौँ, लगभग बसिहाल्ने हो।
ल बस बसिहाल्ने हो हजुर, भाडा लाग्दैन,
ठ्याक्क इक्जाम दिएर बाहिर निक्लिएका थियौँ होइन। सरहरूले त कस्तो भयो बाबु इक्जाम भन्नुभयो होइन।
राम्रो भयो।
हाम्रो सरहरू चाहिँ बस्नु भएको थियो, एउटा ठुला बुवा नभनौँ होइन, अब हाम्रो सर जस्तो मान्छेलाई बलबहादुर सर हुनुहुन्छ, उहाँलाई हल्का जुन हामीले यो एसईको इक्जाम दियौँ नि, जुन इक्जामको लागि हामीले वर्षभरि एउटै जति गरिरहेको थियौँ, 7 वटा
धुलो फाल्यो
नपाए बस्यो कि क्या हो बे, यत्रै कालो फाल्यो कि।
यहीँ कत्रो बनाउँदै धुलो फाल्यो बे।
हामीले पढेका यिनी 7वटा किताब चाहिँ अब सरहरूले बोलाउनु भयो, किनभने अब तिनी किताब चाहिँ मलाई जहाँसम्म लाग्छ सरहरूले फेरि म्यानेज गरेर हल्का त्यो अर्को नयाँ त बनाउनु हुन्न, भैया हुन्छ ममफली खानलाई होला।
म निकाल्छु।
त्यस्तो नभए त्यस्तो त भन्न मिलेन होइन। यो किताब चाहिँ हामीबाट फेरि वापस किताब मागेर अनि उता कता पठाउनु पर्दो रहेछ, त्यहाँबाट फेरि नयाँ बनाएर पठाउँदो रहेछ होइन त्यसलाई चाहिँ। त्यही भएर हुनाले चाहिँ हामीलाई किताब भएको छ।
ओए आज सबभन्दा अघि हामी आयौँ क्या बे,
कोही आएन आउन।
कोही आएनन् उता नहेर्नु, यता अघि बाइक हेर्न, अघि बाइक कोही छैनन् आज।
आज चाहिँ हामी लास्ट छिटो आइदिउँ कि, अब लेखेर आयौँ कि नलेखेर आयौँ त्यो त मलाई थाहा छैन।
कति बज्यो हेर्न, कति बज्यो अघि बिहान देखा न, रोड पनि देखा न, आफै
मजाले फिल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 ि यस्तो मजाको बाटो होइन, टाइमिङ हेर्नुपर्छ अहिले।
गाडी
टाइम अहिले त्यहाँबाट चाहिँ हल्का निकालो जङ्गलमा
अहिले चाहिँ रोड खाली रहेको अवस्थामा म हात
छौँ। यहाँ फेरि कति बेला त फेरि बाघ पनि हुन्छ है, फेरि सतर्क भएर हिँड्नुपर्छ।
छोरेर चलाउनु देखाइदिने।
यो त यस्तरी हात छोडेर चलाउँछ होइन, यहाँहरूलाई फेरि लोट्यो भने
नमस्कार सबैलाई,
दुइटैलाई खाल्डा बाइक कज्जाउनु बेर पाउँदैन यसले।
यति सम्पको जमिनमा
यसले चाहिँ यार हात छोडेर साइकल चलाइरहेको छ होइन। मलाई चाहिँ अलिकति डर लागिरहेको छ, किनभने पछाडि मान्छे दुइटा चिलिङ्ग परेको थियो नि उसमा डन्डा पटेर।
ओए यो बन्द गरेर म हात छोरेर
हुन्छ यहाँ नालीमै गएपछि के होला, कस्तो होला देख्नु। आमा यो हिरो हो क्या, हिरो हो क्या, कस्तो मजाले हेर त यो हात चाहिँ हामी गाबर पुग्न लागिसकेका छौँ होइन। ओह्रालो पनि कटायो बसौँ,
बस।
ओह्रालो पनि कटायो। अब चाहिँ हामी गाबर चोकमा पुग्दैछौँ। आज चाहिँ म चाहिँ फेरि यो गाबर चोकदेखि भित्र जाँदाखेरि पनि लाज नमानेर एउटा भ्लग बनाउने छु, किनभने आज एसी भाइ आउँछ यो खुसियालीमा।
ओए ए
ल ल ल, त्यो पनि जोड्ने अब
त्यही त देखिया छ कि नै, अब त्यो त थाहा भएन।
सबै उ गर्ने हो। त्यसैले गाइज अब चाहिँ हामी भित्र चाहिँ लाज नमानेर, मेरो चाहिँ हाम्रा क्लासका केटा अनि साथीहरू हुन् होइन, एकदमै साथीहरू हुन्, उहाँहरू चाहिँ घर गइसक्यो, उहाँहरू यिनीहरू चाहिँ घर गइसकेका छन्। हामीभन्दा त्यति पछि भइ बसेका मान्छे हेर्नु त बाइकमा सर कुदेर आएर ए हो त गऱ्यो, यस्तो गर्न मिल्ला त गऱ्यो,
न त पारेर
हामीलाई पछाडि पारेर साइकल भनेर हेपे आयो क्या। आज चाहिँ म भित्र जाँदाखेरि चाहिँ लाज मान्ने अघि नै भनिसकेँ, किनभने आज ज्यान भ्याइयो भने म यति खुसी छु कि यति खुसी छु कुरै गर्नु पर्दैन क्या।
त्यता चलाइदिएको फेरि कुदाइदिएको मैले
त यता हामी यहाँदेखि पुग्दाखेरि त सरहरू उता पुगिसक्यो हुनुहुन्छ त्यो यार, आजसम्म भेट्ने त्यही हो गाइज। अब चाहिँ त्यो आउनु लागिसक्यो, हामी चाहिँ भित्र पनि बनाउनु होला। र
भिडियो बनाइदिएन। अघि भाइ अघि भाइ
अब अघि भाइको पनि स्थिति देखाउने हो भने देखा
पुरै देखाएँ, पुरै देखाएँ म। यसलाई छोटो कटिङ गरिकन त्यहाँ हाल्न
ल चल, अगाडिको स्थिति देखाउने हो भने नि यस्तो मजाले गाडीहरू कुदेर आउँछन्, चोकमा पनि पुगिसक्यो।
देखाइरहेको है।
अलग त सुरु छ। हामी चाहिँ अब भित्र प्रवेश गरिसकेका छौँ होइन। क्या गर्ने नलग्छु राम्रो लाग्छ यहाँ फेरि म लोड हामी चाहिँ फाइनली भित्रै पनि पुगिसकेका छौँ। अब हामी भित्र
ग्रिल छैन यार।
बाँकी चाहिँ यति गरी गयो, यसले डन्डाले वाच उचाल्यो भने त फेरि पछाडि उनी पल्ट्यो भने झ्याउ त अस्ति भयो आफ्टै होइन। मान्छेहरू आइरहेको, त्यही पनि म चाहिँ लाज मान्नेवालो छैन आज, किनभने फुल जोसमा छु, किनभने लास्टै ह्याप्पी छु म आज, खुसी छु।
आहा
र भन्दा भन्दा अड्डिया मान्छेलाई त्यही नै हो। घर हुन्छु कि हुन्न त्यो पनि थाहा छैन, हुन पनि सक्छु नहुन पनि सक्छु।
नल्ले
ल खतरा, यति सानो ठाउँबाट हालिदिएछु यार,
नदेखाएर मात्रै हो अरे।
नदेखाएर मात्र हो क्या, नत्र त्यसले कस्तो ठाउँबाट हाल्छ कस्तो ठाउँमा। आहा यी गाबरको उ हेरौँ त, आहा गाबरको भ्यू यस्तो मजाले।
अह गाबरको भ्यू ल देख्न सक्नुहुन्छ गाइस।
हाम्रो यो बलबहादुर सरको घर हेरौँ त, आहा आज सब सरहरूको घरलाई लिङ्क हानिदिन्छु म यस भिडियो मार्फत। नेपालको स्थिति, नेपाल होइन गाबरको स्थिति चाहिँ यस्तो छ। यता चाहिँ अब गहुँ भर्खरै काटेको, घाँस होइन मकै, यता घाँस यता मकै, यस्तो छ गाबरको स्थिति।
यता घाँस थियो यो
यसो हेर्दाखेरि आहा यति सुन्दर छ कि, यति सुन्दर छ कि, यति सुन्दर छ कि। यता हेर्नु त समाचार मैदान,
किन आयो
त्यता खै बे चुप लाग्छ। यो चाहिँ मिल हो। हामी चाहिँ पहिला यसमा चाहिँ यो के भन्छन् धान गहुँ ल्याएर आउँथ्यौँ होइन, मिल हो यो चाहिँ। अहिले चाहिँ बन्द रूपमा देखिन्छ। यहाँ चाहिँ भैँसीहरू चरिरहेछन्।
यो मिलमा चाहिँ पिठो अनि चामल अनि तेल त्यो पिस्ने गर्थ्यौँ। गहुँ भन्ने होइन क्या,
यो ट्रक आज कहाँदेखि यहाँ भित्र आइरहेको रहेछ। यो चाहिँ हाम्रो हेड सरको घर, हेड सरको घर हो यो चाहिँ। हाम्रो हेड सर चाहिँ अब भनिसकेँ मैले पहिलेको भिडियोमा नै, रिटायर हुनुहुन्छ अब लगभग कति कति जेठ महिनातिर।
तर नदेखाउँदा हुन्थ्यो हजुर।
अब ठिक छ, अब हामी चाहिँ भित्र घुसिसक्यौँ। अब घर पनि आउनु लागिसक्यो, धेरै छैन। यो चाहिँ हाम्रो दीर्घ सरको घर हो, दीर्घ सरको घर हो। मान्छे इमान्दार हुनुहुन्छ, एकदम राम्रो। मलाई स्कुलको सबैभन्दा राम्रो हाम्रो म्याम हुनुहुन्छ यहाँ।
ओ म्याम म्याम भलक बनिरहेछ,
हामी चाहिँ
हेर्नु होला।
कति छिटो आउनुभएछ त यार, म्याम नै लास्ट छिटो आइसक्नु भयो रहेछ होइन। उहीँ हुनुहुन्थ्यो, हामी यता हिँड्दाखेरि ल राम्रोसँग जाऊ भनेर पठाउनु भयो। यहाँ त अहिले त हामीभन्दा अगाडि भित्र आइपुगिहाल्नु भयो। उहाँ म्यामको घर चाहिँ ऊ उता छ, त्यो निलो रङको देख्न सक्नुहुन्छ।
निलो
म्यामको घर निलो हो कि पिङ्क कलर हो, म बुझ्दिनँ। पिङ्क कलरको हो कि कस्तो घर हो भन्छ।
पिङ्क कलर हो, निलो होइन त्यो।
अरू धेरै सर म्यामहरूको घर छ, तिनजना सर म्यामहरूको घर चाहिँ कोलपुर छ, त्यो चाहिँ मैले देखाउन पाएन।
सकिनँ।
र अर्को हाम्रो देवी सर म्यामको घर उता साइड छ हाम्रो घरदेखि पाल्नापट्टि, र पूजा म्यामको घर चाहिँ यता साइड छ, र अरू म्यामहरूको घर पनि यता पछाडि छ, छुट्यो होला सायद, मलाई त्यति जानकारी छैन। यहाँ चाहिँ अब लगभग हामी चाहिँ अब छुट्ने समय आइसकेको छ।
यो पछाडि
अब म चाहिँ अर्काको मोबाइलदेखि भ्लग बनाइरहेको छु।
अर्का भन्दा
धेरै त हो त अनि अर्का होइन।
साइकलले चाहिँ आयो है त।
नाइका।
नाइका।
यस्तो।